6 वर्षको एउटा कोरियाको बसाइलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
मैले कोरियामा चाहिँ धेरै कुरा सिकेँ भन्छु दाइ, किनभने धन त मैले त्यति पुँजी चाहिँ त्यति कमाइनँ, किनभने म सर्ट टाइम पनि भयो र त्यो बेलामा आर्थिक मन्दी पनि जस्तो पनि थियो र कम्पनीमा त्यति धेरै ओटी थिएन, त्यही कारणले पैसा त्यति कमाइनँ। तर त्यहाँबाट मैले के कमाएँ भने संस्कार कमाएँ, है, अनुशासन, समयको पालना कस्तो रहेछ, ठुलोलाई सानोलाई कसरी आदर गर्ने।
संस्कार, अनुशासन है।
हाम्रो देशमा चाहिँ मालिक भनेको मालिकै भएर बस्छ नि, एज अ चेयरमा मात्रै बस्ने।
हो नि, हो नि,
त्यहाँ चाहिँ मालिकले चाहिँ एज अ स्टार्टिङ गर्नुपर्छ, जुनसुकै तल्लो लेभलको काम भनिन्छ नि, एउटा एज अ टोइलेट सोर्नेदेखिबाट त्यो काम चाहिँ मैले मालिकले पो गर्ने रहेछ भन्ने चाहिँ मैले देखेँ भनौँ प्रत्यक्ष मेरो आँखाले।
हो नि, हो नि।
त्यो कारणले मैले कति धेरै कुराहरू नेपालमा नजानेको कुराहरू, नसिकेको कुराहरू चाहिँ मैले सिक्ने मौका मिल्यो। किनकि आज मेरो घर परिवार फ्यामिली चाहिँ एउटा संस्कारमै हुर्केको भन्छु म। संस्कार परिवारमा हुर्किएर मैले जति मेरो बाबाआमाबाट संस्कार पाएर, मेरो समाजबाट संस्कार पाउँदा पनि त्यो चाहिँ म पूर्ण भएको थिइनँ। जब म आफू कोरिया गएँ र आफूलाई चाहिँ त्यो रूपमा त्यो देशमा चाहिँ अलिकति ढाल्ने कोसिस गरेँ भनौँ न। एज अ हामी चाहिँ मङ्गोलियन फेसलाई चाहिँ कोरियनहरूले चाहिँ मन पराउनु हुँदो रहेछ भन्ने पनि त्यहाँबाट थाहा पाएँ। उहाँहरू जस्तै भएर होला सायद मलाई आदल के ताल भनेर बोलाउनुहुन्थ्यो, हजुर छोरी भनेर बोलाउनुहुन्थ्यो।
छोरी।
उहाँहरूले पनि माया त्यस्तै गर्नुहुन्थ्यो। काम त म पर्फेक्ट होइन दाइ, किनभने काम चाहिँ मैले यहाँ सिकेर गएको होइन, स्किल थिएन मसँग, स्किल थिएन।
है। स्कुल बिन जाने हो नि कोरिया त, विदेश प्रणाली भनेको।
हजुर हजुर। अनि त्यो कामहरू धेरै गाह्रो भयो फर्स्ट फर्स्टमा चाहिँ, काम नजानेर काम नगरेर बसेको भएर होला काम गर्न गाह्रो भयो। पछि बानी पर्दै गर्दाखेरि चाहिँ ओ छारे भन्ने सम्म चाहिँ भएँ।